उत्तर दिने कार्यक्रम रहेको छ। मान्य सदस्यहरू, मान्य मन्त्रीले उत्तर दिइसकेपछि प्रश्नकर्ता सदस्य सहित बढीमा 3 जना मान्य सदस्यहरूले स्पष्टीकरणको लागि पूरक प्रश्न सोध्न सक्नुहुनेछ। मान्य सदस्यहरू, अब वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब मान्य वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री दिला सङ्ग्रौला पन्तलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4।
सम्मान्य सभामुख मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। चुरे दोहनले तराई मधेसमा पानीका मुहानहरू सुक्न थालेका छन्। वन फडानी पनि तीव्र गतिमा बढेको छ। यस्तो अवस्था रोक्न सरकारले दीर्घकालीन योजना निर्माण के गरेको छ वा छैन, छ भने कहिलेसम्म कार्यान्वयन हुन्छ? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुख महोदय, समयको लागि म आभार प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत प्रश्नकर्ता मान्यज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु। चुरे क्षेत्र जैविक तथा वातावरणीय संरक्षणको दृष्टिले अलि बढी संवेदनशील छ भन्ने कुरा हामी सबैले महसुस गर्दै आइराखेका पनि छौँ र यो वास्तविकता पनि हो। सामान्यतः विकासको प्रक्रियामा नेपाल जुन गतिमा अगाडि बढ्न खोजिराखेको छ, चाहे त्यो पूर्वाधार विकासको क्षेत्रमा होस्, चाहे समग्र आर्थिक विकासको दृष्टिले होस्, यो अवस्थामा हाम्रो विकासलाई वातावरण मैत्री कसरी बनाएर लैजान्छौँ, हाम्रो विकासलाई अलि दिगो कसरी बनाएर लैजाने भन्ने कुरा के भन्ने खालका केही चुनौतीहरू, केही प्रश्नहरू हाम्रो समग्र विकास प्रक्रियाका अगाडि छन्। यस दृष्टिले हेर्दा सामान्यतः यसको प्रभाव हिमाल, पहाड, तराई, चुरे, महाभारत सामान्यतः सबैतिर पनि परिराखेको छ। अलि विशेषतः अब चुरेको अब भौगोलिक स्थिति जो छ, भू अवस्थिति जस्तो छ, त्यो हिसाबले यी सबै घटनाक्रमहरूको अलि बढी सघन प्रभाव, अब यो परिस्थितिको अलि बढी प्रभाव चुरेमा पर्दै गइराखेको कुरा र चुरेमा पर्दै गइराखेको यस खालको प्रभावले नेपालको तल्लो तटीय क्षेत्रमा रहेको, मैदानी भागमा रहेको अथवा तराई मधेसमा रहेको ठुलो जनसङ्ख्या प्रभावित हुन सक्ने, प्रभावित हुँदै जान सक्ने सम्भावना को बारेमा पनि विभिन्न अनुमानहरू, विभिन्न विश्लेषणहरू हुँदै आइराखेका छन्। यो सबै परिस्थितिलाई विश्लेषण गरेर नेपाल सरकारले र यो परिस्थितिको संवेदनशीलतालाई ध्यान दिएर 2071-72 देखि 71 साल असार 2 गते नेपाल सरकारले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरी चुरे क्षेत्रको संरक्षणलाई विशेष महत्त्व दिँदै आएको छ। चुरे तराई मधेस क्षेत्रको प्राकृतिक स्रोतको एकीकृत रूपमा संरक्षण र व्यवस्थापन गर्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन भई स्रोतको एकीकृत रूपमा संरक्षण र व्यवस्थापन गठन भई राष्ट्रिय गौरवको आयोजनाको रूपमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रम सञ्चालन भइरहेको छ। समग्र चुरे तराई र मधेस क्षेत्रको दिगो रूपमा संरक्षण तथा व्यवस्थापन गर्न एउटा गुरु योजना पनि तयार भएको छ। गुरु योजना 2074 नेपाल सरकारद्वारा स्वीकृत भएको छ। 2074 2/24 गते नेपाल सरकारले उक्त गुरु योजनालाई स्वीकृत पनि गरेको छ। उक्त गुरु योजनाले औँल्याए अनुसार चुरे क्षेत्रमा उपल्लो र तल्लो तटीय क्षेत्रको सम्बन्धलाई समन्वयात्मक ढङ्गले व्यवस्थापन गर्दै उपल्लो र तल्लो तटीय सम्बन्धलाई विचार गर्दै नदी प्रणालीमा आधारित जो चुरे क्षेत्रबाट कतिपय हिमालबाट उत्पत्ति भएर चुरे तराई हुँदै बग्ने नदी प्रणालीहरू छन्। मूलत विशेषतः चारवटा मुख्य नदी प्रणालीहरू कोशी, गण्डकी, कर्णाली र महाकाली नदी प्रणालीहरूको यो स्थिति छ भने अन्य हामीसँग 164वटा अन्य नदी प्रणालीहरू छन् जो चुरेबाट नै उत्पत्ति भएर अब तराईको मैदानी भाग हुँदै दक्षिणतिर बग्ने अरू अन्य नदी प्रणालीहरू पनि छन्।
यी समग्र नदी प्रणालीमा आधारित नदी तथा खोला किनारा संरक्षण, गल्छी पहिरो नियन्त्रण, भूमिगत जल पुनर्भरण, वृक्षारोपण, पोखरी तथा सिमसार क्षेत्रको व्यवस्थापन, अतिक्रमण नियन्त्रण, वन संरक्षण तथा क्षतिग्रस्त भूमिको पुनरुत्थान, कृषि वन लगायतका कार्यक्रमहरू चुरे क्षेत्रको संरक्षण गर्ने उद्देश्यले हाल सञ्चालन हुँदै आएका छन्। चुरे संरक्षण कार्यक्रमको प्रभावकारितालाई अझ बढाउनको लागि संरचनागत व्यवस्थालाई पनि केही सुदृढ गरिएको छ। 2071 असार 2 गते नेपाल सरकारले जुन चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरेको थियो र त्यो समिति मार्फत सबै कार्यक्रमहरू सञ्चालन भइराखेको थियो। यस कार्यक्रमलाई अझ थप प्रभावकारी बनाउनको लागि भर्खरै मात्र यो 2076-77मा राष्ट्रपति चुरे कार्यक्रमको संरचनालाई अलि सुदृढ गर्ने उद्देश्य अनुरूप 5वटा क्लस्टरहरू थप स्थापना गरिएको छ। त्यसअनुसार प्रदेश नम्बर 1 को सलकपुर मोरङ, प्रदेश नम्बर 2 को जनकपुर धनुषामा, बागमती प्रदेशको भरतपुर चितवन, प्रदेश नम्बर 5 को बुटवल रूपन्देही र सुदूरपश्चिम प्रदेशको लम्की कैलालीमा कार्यक्रम कार्यान्वयन इकाइ स्थापना गरी यी 5वटै कार्यालयहरूद्वारा चुरे क्षेत्रका 37 जिल्लामा कार्यक्रम सञ्चालन भइरहेको छ। यो आर्थिक वर्षको बजेट कुल 1 अर्ब 74 करोड विनियोजन भएको छ। जस अन्तर्गत चुरे भावर क्षेत्रमा गल्छी खोचहरूमा जल पुनर्भरण गर्दै 116वटा संरक्षण पोखरी निर्माण गरिनेछ यो आर्थिक वर्षमा। र कोशी, गण्डकी र महाकाली जलाधारहरूको एकीकृत व्यवस्थापन रणनीति तयार गरी भूसंरक्षणका क्रियाकलापहरू सञ्चालन गर्ने कार्य निरन्तर अगाडि बढिरहेको छ। चुरे संरक्षण निरन्तर रूपमा सञ्चालन हुने प्रक्रिया पनि भएकोले गुरु योजनाले निर्दिष्ट गरेका नदी प्रणालीहरूमा कार्यक्रमहरू कार्यान्वयन गरी चुरे क्षेत्रको दिगो रूपमा संरक्षण, सम्वर्धन तथा विकासको उद्देश्य लगिएको छ। त्यसै गरी चुरे क्षेत्रमा बसोबास गर्ने वन स्रोतमा आश्रित समुदायहरूको जीविकोपार्जनमा सुधार ल्याउनको लागि विभिन्न सिप तथा ज्ञानमूलक तालिम गोष्ठी सञ्चालन गर्नुका साथै वैकल्पिक आय आर्जन हुने खालका जडीबुटी तथा वन पैदावारमा आधारित लघु उद्यमहरूको स्थापना तथा सञ्चालनको साथै कृषि वन कार्यक्रमहरूको सञ्चालन, वैकल्पिक ऊर्जाको रूपमा गोबर ग्यास, सुधारिएको चुलोको प्रयोग साथै ऊर्जाहरूको उपयोग सम्बन्धी कार्यहरू स्थानीय वन उपभोक्ता समूहहरूको समेत सहभागितामा सञ्चालन भएर आइराखेका छन्, जसले गर्दा स्थानीय समुदायको चुरे माथिको जो डिपेन्डेन्सी हो त्यसलाई केही हदसम्म घटाउन सकियोस् र चुरे संरक्षणको कामलाई पनि थप प्रभावकारी बनाउन सकियोस् भन्ने उद्देश्य यसमा अन्तर्निहित छ। आगामी आर्थिक वर्षहरूमा समेत दिगो रूपमा चुरे भावर तराई तथा मधेस क्षेत्रको एकीकृत रूपमा संरक्षण तथा व्यवस्थापन मार्फत वातावरणीय सन्तुलन कायम राखी स्थानीय समुदायको जीविकोपार्जनमा सुधार, वन क्षेत्रको योगदानमा उल्लेखनीय वृद्धि गरी गरिबी न्यूनीकरण गर्ने खालका कार्यक्रमहरू समेत सम्बन्धित स्थानीय सरकार र प्रदेश सरकारहरूसँग समन्वय एवं सहकार्य गरी कार्यान्वयन गर्ने सरकारको सोच रहेको र योजना रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना मैले अघि भने 2074 असार 20 74मा हामीले गुरु योजना नेपाल सरकारले पास गरेको थियो, तयार गरेको थियो। उक्त गुरु योजना अनुसार 20 वर्षको अवधिमा 2072को मूल्यमा रु 2 खर्ब 49 अर्ब 70 करोड 1 लाख 96 हजार लगानी आवश्यक पर्ने अनुमान गरिएको छ गुरु योजनाको व्यवस्था अनुसार। पहिलो 5 वर्षका लागि अनुमानित लागतमध्ये पहिलो 5 वर्षका लागि पहिलो वर्ष रु 9 अर्ब 87 करोड 5 लाख 12 हजार, दोस्रो वर्ष 18 अर्ब 24 करोड 2 लाख 34 हजार, तेस्रो वर्ष रु 21 अर्ब 20 करोड 43 लाख 89 हजार, चौथो वर्ष 18 अर्ब 75 करोड 75 लाख 1 हजार र पाँचौँ वर्ष रु 13 अर्ब 5 करोड 36 लाख 16 हजार गरी जम्मा रु 80 अर्ब 85 करोड 62 लाख 53 हजार लगानी पहिलो 5 वर्षमा आवश्यक पर्ने अनुमान रहेको स्थितिमा अब हाम्रो अवस्था स्थिति सबै कुरालाई ध्यान दिएर अब अवस्थाका आधारमा यो अपेक्षित, आवश्यक र अनुमानित बजेटलाई को व्यवस्था त गर्न सकिरहेको छैन। तथापि अहिलेसम्म यो वर्ष जम्मा 1 अर्ब 73 करोड 69 लाख विनियोजन भएको छ र विगत वर्षहरूमा पनि यसको आसपासमा अलिकति थोरै, योभन्दा थोरै कम अब विनियोजन हुने गरेको छ विगत वर्षहरूमा पनि। आबद्ध 70-72 देखि 75-76 सम्म विनियोजित रकम कुल रु 8 अर्ब 54 करोड 92 लाख 67 हजार विनियोजन भएकोमा 7 अर्ब 79 करोड 66 लाख 27 हजार खर्च भई हालसम्म 92.11 भौतिक र 91.56% वित्तीय प्रगति हासिल भएको छ। यसबाट हालसम्मको हेर्दा 236वटा नर्सरी मर्मत सुदृढीकरण तथा व्यवस्थापन भएको छ। 2 करोड 65 लाख 28 हजार वटा रुख प्रजातिका बिरुवा उत्पादन गरी रोपन तथा वितरण गरिएको छ। 1607 हेक्टर अति संवेदनशील क्षेत्र हटस्पटको संरक्षण गरिएको छ। 1495 हेक्टर नदी प्रणालीको खाली सार्वजनिक प्रति जग्गामा वृक्षारोपण, 161 प्याकेज भूस्खलन उपचार कार्य, 728वटा गल्छी पहिरो तथा खहरे रोकथाम, 548वटा पानी मुहान संरक्षण तथा कुवा उत्खनन, 189.97 किलोमिटर नदी तथा खोला किनारा व्यवस्थापन, 380वटा भूमिगत जल पुनर्भरण, पोखरी निर्माण तथा संरक्षण, 155वटा रेनवाटर रनअफ हार्भेस्टिङ ड्याम निर्माण, 88 हेक्टर क्षतिग्रस्त भूमि पुनरुत्थान, 1700.62 हेक्टर तारबार सहित बाँस तथा अन्य प्रजाति खरिद तथा रोपन, 2,83,872 वटा फलफुलको बिरुवा खरिद तथा वितरण, 21वटा पर्यटन क्षेत्र प्रवर्धन, 30वटा ताल तलैया संरक्षण तथा व्यवस्थापन कार्य हालसम्म सम्पन्न भइसकेको अवस्था छ। चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना 2074ले पहिचान गरेका 164वटा नदी प्रणालीहरूमध्ये हालसम्म 30वटा नदी प्रणालीमा चुरे संरक्षण कार्यक्रम कार्यान्वयन भइरहेको र पहिलो 5 वर्षमा क्रमिक रूपमा 64वटा नदी प्रणालीमा कार्यक्रम विस्तार गर्दै लगिने कार्यक्रम रहेको छ। यसैगरी यो कार्यक्रम सालबसाली रूपमा कार्यान्वयनमा रहने हुँदा बाँकी नदी प्रणालीहरूमा क्रमशः कार्यक्रमहरू कार्यान्वयन गर्दै लगिनेछ। चुरे संरक्षणको विषय बहुसरोकारवाला विषय पनि भएको हुनाले सो अनुसार डिभिजन वन कार्यालय, स्थानीय तह, प्रदेशसँग वन संरक्षण तथा नदीजन्य पदार्थ व्यवस्थापनका लागि समन्वय र सहकार्य पनि सँगसँगै भइरहेको बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पूरक प्रश्नकर्ता मान्य सदस्यले विषयमा केन्द्रित रही 1 मिनेटभित्र प्रश्न सोध्न आग्रह गर्छु। मूल प्रश्नकर्ता श्री डिला सङ्ग्रौला पन्त।
धन्यवाद। मन्त्रीज्यूले चुरे तराई मधेस गुरु योजना, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको लामो फेरिस्त कार्यक्रमहरू प्रस्तुत गर्नुभयो। तर आजको अवस्था हेर्ने हो भने देश विकासको नाममा सरकारले प्राकृतिक विनाश गरेको देखिन्छ। जताकतै डोजरे आतङ्क, क्रसरहरूले जताकतै प्रयोग गर्दै जानाले पनि नदी कटान, जङ्गलको फडानी, ढुङ्गा गिट्टी बालुवाको जथाभावी दोहनले गर्दा आज चुरेको संवेदनशील क्षेत्र दिन प्रतिदिन एकदम मरुभूमिमा प्रयोग हुँदैछ। यो क्रसर उद्योगलाई सरकारले जथाभावी खोल्न चलाउन किन अधिकार दिइरहेछ मन्त्रीज्यू? यसतर्फ फेरि म जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री मीना पाण्डे।
सम्माननीय सभामुख महोदय, मन्त्रीजीले चुरे संरक्षण र यसका चाहिँ बहुजाति प्रजातिका चाहिँ रुख बिरुवाहरूको संरक्षण गर्ने ठुलो गुरु योजनाको बारेमा त सुनाउनु भयो, तर उहाँलाई थाहा छ कि छैन चुरेबाट बग्ने नदी देशैभरिको हालत उस्तै होला भन्ने मलाई लाग्छ। तर बागमती नदी पनि चुरेबाट बग्ने भएको हुँदाखेरि र लाल के अरे सर्लाहीमा धेरै नदीहरूले चाहिँ नदी कटान गरेको छ र जनप्रतिनिधिहरूले नै ठुला ठुला डोजरहरू किनेर चुरेबाट नै उत्खनन गरेर गिटी बालुवा ल्याएर बिक्री गरेको खबर चाहिँ यहाँलाई जानकारी छ कि छैन? त्यहाँको बस्ती विनाश भइराखेको छ।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्माननीय सभामुख महोदय, चुरे संरक्षणको बारेमा मन्त्रीजीले धेरै लामो ब्रिफिङ गर्नुभयो सदनलाई र चुरे दहन यति भइराखेको छ, चुरेकै छेउमा बस्छौँ हामी रौतहट, त्यहाँ चुरेसँग अत्यन्त नजिक छ, त्यहाँ कुनै काम भएको छैन, अरबौँ रुपियाँको खर्च गरियो, धेरै खोला नाला नियन्त्रण गरियो भन्ने कुरा मन्त्रीजीले गर्नुभयो। त्यो एकचोटि मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यही संसदीय टोली लगेर कति काम गरेको रहेछ चुरे संरक्षणमा भन्ने कुरा हेर्न पाउँदा अझ राम्रो होला कि, उहाँले स्टेजमा आएर बोल्दा अझ सजिलो होला कि। त्यसकारण जति हुनुपर्ने त्यति काम भइरहेको छैन। खोलाको कटान, चुरे दहनमा कुनै एउटा ढुङ्गा पनि हालेर देखाएको छैन, मेरो नजिकै पर्छ त्यहाँबाट। कति अरब खर्च भयो भन्ने कुरा गर्नुभयो, कतिवटा नदी नियन्त्रण भयो भन्ने कुरा गर्नुभयो। बागमती, बकैया, चाँदी, हर्दिया नदीबाट धनजनको ठुलो क्षति भइरहेको छ साल सालै। 17 जना त पोहोर मात्रै बित्यो बर्सातको बेलामा। त्यतिखेर नि मन्त्रीजीलाई मैले आग्रह गरेको थिएँ चुरे दहन धेरै भयो भनेर। वृक्षारोपणको कुरा उहाँलाई सचिवज्यूलाई राखेर मैले कुरा गरेँ। कटा।
मान्य मन्त्री।
धन्यवाद सभामुख महोदय। पूरक प्रश्नकर्ता मान्यज्यूहरूलाई सम्मान्य सभामुख महोदय मार्फत फेरि धन्यवाद भन्न चाहन्छु। मैले अघि पनि भने, गुरु योजनाले अपेक्षा गरेको, गुरु योजनाले अनुमान गरिएको आवश्यकता र त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि अहिले हाम्रो क्षमता, सम्भव क्षमताको बिचमा ठुलो ग्याप छ भन्ने कुरा मैले सायद अघि पनि भनेको छु। गुरु योजनाले निर्दिष्ट गरे अनुरूप 164वटा नदी प्रणालीहरूको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ चुरेभित्र। मैले अघि पनि भने केवल हामीले 29वटा नदी प्रणाली मात्र अहिले सञ्चालन गर्न सकिराखेका छौँ। बजेट कन्स्ट्रेन्ट छ, त्यो कुरा पनि साँचो हो। केही खर्ब बजेटको यसले चाहिँ माग गरिराखेको छ। हाम्रो होल इकोनोमीको आजको अवस्थाभित्रबाट हेर्दाखेरि आवश्यकताको अनुपातमा यो अलि अपुग छ, यो कुरामा विमति जनाउनु पर्ने मैले कहीँ देख्दैन। अब हाम्रो सब चुरेबाट जाने बग्ने 164वटा नदी प्रणालीको सबै हेर्दाखेरि त कार्यक्रमै 29मा सञ्चालन भएको छ, 164मा पुगेको छैन र नभइराखेको व्यवस्थापन नभइराखेको केही देखिने कुरालाई मैले अहिले अन्यथा टिप्पणी गरिराख्नु हाल्नुपर्ने अवस्था पनि छैन। मैले यसलाई विनम्रतापूर्वक मान्यज्यूहरूले भनिराखेको कुरामा अब थप ध्यान दिँदै हामी जानुपर्ने परिस्थिति मात्र हो। अब 2 खर्ब अहिले नै हामी बजेट नेपाल सरकारले चुरे व्यवस्थापनको लागि छुट्याउन सक्ने स्थिति हामीसँग अहिले हाम्रो क्षमताले त्यसलाई चाहिँ धानिराखेको छैन भन्ने कुरा म विनम्रतापूर्वक यहाँ राख्न चाहन्छु। एक कुरा त दोस्रो कुरा मेरो अब दोस्रो कुरा फेरि पनि यही भित्र कार्यक्रमहरू जे जहाँ जति कार्यक्रमहरू बनिराखेका छन् त्यसको कार्यान्वयनको अवस्था के हो र त्यसको परिणाम के हो भन्ने बारेमा खोजी गर्नु, त्यसको बारेमा टिप्पणी गर्नु म यसलाई सर्वथा जायज पनि भन्दछु। त्यसको निम्ति समिति बनाएर नै हामी अनुगमनमा जाने कुरालाई पनि त्यति मैले अन्यथा ठान्दैन। अझ विगत दिनहरूमा अलिकति हाम्रा केही बिचका अवस्थाहरूमा केही अप्ठ्याराहरू पनि थिए। कतिपय कस्ता अप्ठ्याराहरू थिए भने गत सालको बजेट हामीले त करिब 75-76को त सम्पूर्ण बजेट चुरेको निम्ति विनियोजित बजेटको 85% भन्दा धेरै हामीले स्थानीय तहमा पठायौँ। स्थानीय तह मार्फत नै हामीले खर्च गर्ने परिस्थिति सिर्जना भयो। अझ त्यसलाई पनि थप प्रभावकारी बनाउनको लागि त्यहाँ देखिने सीमा समस्याहरूलाई पनि हामीले चाहिँ अझ करेक्सन गर्दै अगाडि बढ्नको निम्ति भनेर 5वटा कार्यान्वयन इकाइहरू अहिले हामी स्थापना गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ। मलाई लाग्छ अब हामीले यो वर्ष अझ थप यसले प्रभावकारिता पाउनेछ, यसले थप प्रभावकारी हुनेछ भन्ने हाम्रो विश्वास छ। अब जहाँसम्म वृक्षारोपणको कुरा होस्, योसँग सम्बन्धित हामीले यो वर्ष अझ चुरेमा विशेष र चुरे र तराई मधेसलाई वृक्षारोपणको निम्ति हामीले विशेष प्राथमिकताका साथ हाम्रो योजनालाई केन्द्रित गरेका छौँ। कतिपय बेलामा यहाँ एउटा प्रश्न पनि उठ्छ, होइन यो नेपालमा रोपन गरिएको वृक्षारोपण जति भएको छ त्यो त नेपालको क्षेत्रफलभन्दा पनि धेरै भयो कि क्या हो भन्ने टिप्पणीहरू पनि बेला बखतमा नउठ्ने गरिराखेका होइनन्। अब यसलाई दुई पार्टबाट हेर्नुपर्छ होला। एउटा त वृक्षारोपण हुन्छ, वन विस्तार पनि हुँदै जान्छ, वन नेचुरल्ली बढ्दै पनि जाला, अर्कोतिर उपयोग पनि हुँदै गइराखेको हुन्छ र घट्दै पनि गइराखेको हुन्छ, बढ्दै पनि गइराखेको हुन्छ। वृक्षारोपणले कई कुराहरूलाई कम्पेन्सेट गर्दै लगिराखेको हुन्छ र एउटा सन्तुलन कायम गरिराखेको हुन्छ वन क्षेत्रको।
व्यवस्थापनमा सन्तुलन कायम गर्नको लागि वृक्षारोपणले काम गरिराखेको हुन्छ, किनकि अर्कोतिर उपयोग हुँदै जाने कुराहरूले घट्दो स्थितिलाई ब्यालेन्स गर्नको लागि काम गरिराखेको हुन्छ। त्यसकारण यो निरन्तर बढिरहने मात्र हिसाब त्यसरी अङ्कगणितमा मात्र त्यो बढाइरहने कुरा मात्र होइन। यो एक वृक्षारोपणको प्रसङ्ग। फेरि दोस्रो कुरा, अहिले हामीले वृक्षारोपण वर्ष जो भनिराखेका छौँ र यो हाम्रा तराईका मध्ये प्रदेश नम्बर 2 मा नै 105वटा स्थानीय तह वनरहित अवस्थामा छन् र हामी ती क्षेत्रहरूलाई चुरेलाई नै अहिलेको यो वर्षको वृक्षारोपण कार्यक्रमको मुख्य प्राथमिकताको क्षेत्र निर्धारण गरेको कारणले पनि अब यो वृक्षारोपणमा उठिराखेका कैयन प्रश्नहरू छन्, मान्यज्यूहरूका केही जिज्ञासा र आशंकाहरू छन्, त्यो यो वर्ष निवारण हुने कुरा म एकदम दृढतापूर्वक यहाँ राख्न चाहन्छु। वृक्षारोपण वर्षको अन्तमा गइपुग्दाखेरि यसलाई हामीले एउटा श्वेतपत्र नै जारी पनि गर्नेछौँ र कहाँको अवस्था कस्तो हो भन्ने कुरालाई हामी सार्वजनिक पनि गर्नेछौँ। म यो विषयमा आश्वस्त रहनको लागि आग्रह गर्दछु। जहाँसम्म क्रसर उद्योगहरूको कुरा छ, निश्चय नै यो एउटा कन्फ्युजन पनि छ, यो व्यवस्थापनको निम्ति अलि थप हामीले ध्यान दिनुपर्ने विषय पनि छ। आजका दिन क्रसर उद्योगहरू दर्ता एक ठाउँ हुन्छ, अनुमति हाम्रो स्थानीय तह सञ्चालन सम्बन्धी ऐनले स्थानीय तहलाई त्यसको अनुमति दिने व्यवस्था गरेको छ। अनुगमनको लागि जिल्ला समन्वय समितिले अनुगमन गर्नुपर्ने व्यवस्था गरेको छ। हाम्रो कानुनी व्यवस्था अनुसार जिल्ला समन्वय समितिले त्यसको अनुगमन गर्ने, स्थानीय तहहरूले अनुमति दिने, दर्ता क्रसर उद्योगहरू उद्योग मन्त्रालय अन्तर्गत, उद्योग विभाग अन्तर्गत हुने, अनि त्यसको वातावरणीय अध्ययनको विषय हो, वातावरणको अध्ययनको विषय एक ठाउँ छ। फेरि पनि अहिलेको हाम्रो वातावरणीय संरक्षण ऐन अन्तर्गत स्थानीय आयोजनाहरूको आइई स्थानीय तहबाट नै हुने, प्रादेशिक आयोजनाहरूको इआइए र आइई प्रदेश स्वयंले नै स्वीकृत गर्न सक्ने र सङ्घीय आयोजनाहरूको हकमा मात्र आइई र इआइए सङ्घबाट गर्नुपर्ने व्यवस्था अहिलेको हाम्रो कानुनले, वातावरण संरक्षण कानुनले गरेको छ। त्यसकारण इआइए आइई पनि त्यहाँ स्वीकृत हुने, अनुमति पनि स्थानीय तहबाट नै दिने र त्यसको अनुगमन जिल्ला समन्वय समितिले गर्ने स्थिति यो अहिलेको अवस्था हो। त्यसकारण यो नदीजन्य पदार्थहरूको गिट्टी बालुवाको कुरा गर्ने बित्तिकै जहिलेसुकै यो वन वातावरण मन्त्रालयसँगै प्रायः चाहिँ ठोकिने गरिराखेको छ। अब यो हामीले समस्याको पहिचान जति सही ढङ्गले गऱ्यौँ, समाधान हाम्रो चाहिँ त्यति व्यवहारिक हुन्छ, इफेक्टिभ हुन्छ भन्नका निम्ति मात्र मैले यो निवेदन गरेको हो यहाँ यो अवस्थामा। तर यी विषयहरू कैयन ध्यान दिन लायक कुराहरू छन्। चुरे संरक्षणको दृष्टिले पनि यो विषयमा सम्बन्धित विभागीय मन्त्रालय र सम्बन्धित समितिहरूले पनि थप ध्यान दिनुपर्ने विषयहरूतर्फ जे मान्यज्यूहरूको ध्यान आकर्षण भएको छ, यसतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण थप भएको छ। अब जहाँसम्म अब डोजरको कुरा हो, अब यो अब ठिकै प्रश्नहरू उठिराखेको छ, यो आतङ्ककै लेभलमा छ कि के छ, जे पनि यो विषयमा प्रश्नहरू बेला बखतमा उठ्ने गरिराखेका छन्। फेरि पनि यो वन तथा वातावरण मन्त्रालय र केवल नेपाल सरकारसँग मात्र पनि सीमित विषय भएन। यद्यपि यो विषय कहीँ न कहीँबाट जोडिने होला हामी सबैको, यो जनप्रतिनिधिमूलक गरिमामय यो सदन, सरकार, सम्बन्धित सबै जनप्रतिनिधिमूलक संस्थाहरू सबै तहका यो विषयमा थप गम्भीर हुनुपर्ने, जिम्मेवार हुनुपर्ने परिस्थिति आजको यो हो जस्तो लाग्दछ। यसमा हामी सबैको थप ध्यान जान जरुरी छ र सरकारको अझ बेसी ध्यान जानै पर्दछ। म यो मान्यज्यूहरूलाई यो विषय प्रसङ्गमा धन्यवाद पनि भन्न चाहन्छु। बागमती नदीको व्यवस्थापनको प्रश्न हो। हामीले अहिले बागमती नदीको वातावरणीय दृष्टिले बागमती नदीको जल प्रदूषणलाई पनि कसरी घटाउन सकिन्छ लगायतका विषयहरू र यसको अन्य व्यवस्थापनका बारेमा यो वार्षिक कार्यक्रममा हामीले समावेश गरेका छौँ। यसमा हामी केही परिणाम दिने ढङ्गले नै काम सुरु गरिराखेका छौँ र यसमा केही परिणामहरूमा आउने म विश्वास दिलाउन चाहन्छु। त्यसपछि गएर चुरेबाट अघि जहाँ उत्खननका कुराहरू भइराखेको थियो नदीजन्य पदार्थहरूको, यो उत्खननका विषयहरू मैले अघि भने यसको व्यवस्थाको बारेमा, कानुनी व्यवस्थाको बारेमा र संरचनागत व्यवस्थाको बारेमा अब यी विषयहरूमा थप हामी गम्भीरतापूर्वक ध्यान दिइराखेका छौँ। अस्ति भर्खरै मात्र पनि हामीले चुरेको काम आगामी दिशालाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर त्यो क्षेत्रसँगका सम्बन्धित सबै प्रतिनिधिहरू, स्थानीय सरकारका वन उद्योग पर्यटन वन वातावरण मन्त्रालयका सबै प्रदेशका मन्त्रीज्यूहरू, सचिवज्यूहरू, त्यसपछि गएर स्थानीय तहका प्रतिनिधिज्यूहरू, कतिपय जिल्लाबाट अब कतिपय यो समितिसँग सम्बन्धित समितिसँग सरोकार राख्ने मान्यज्यूहरू सबैको उपस्थितिमा र कति अन्य विज्ञहरूको उपस्थितिमा पहिलेको चुरे विकास समितिको नेतृत्व गरिराखेका योभन्दा पहिलेका नेतृत्वका साथीहरू सबैलाई एक ठाउँमा हामीले जम्मा गरेर एउटा कार्यशाला गोष्ठी पनि केही समय अगाडि मात्र हामीले सञ्चालन गरेका थियौँ, सम्पन्न गरेका थियौँ। त्यो कार्यशाला गोष्ठीबाट पनि महत्त्वपूर्ण फिडब्याकहरू प्राप्त भएका छन् र चुरे संरक्षणको कार्यक्रमलाई र चुरे व्यवस्थापनको कार्यक्रमलाई अझ थप प्रभावकारी ढङ्गले व्यवस्थापन गरेर अगाडि बढ्नको लागि नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, सम्बन्धित समिति जिम्मेवारीपूर्वक लागिराखेको छ र थप मेहनतका साथ अगाडि बढ्ने म विश्वास दिलाउँछु र त्यो प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य श्री डिला सङ्ग्रौला पन्तलाई आफ्नो अर्को प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 5।
सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। पछिल्लो समय चुरेको वनजङ्गल फडानी तीव्र छ। चुरे क्षेत्रका नदीनालाको उत्खनन र दोहन अझै व्यापक छ। चुरे संरक्षणका लागि दीर्घकालीन उपाय के हो? राष्ट्रपति चुरे संरक्षण कार्यक्रम देखिने र अनुभूत हुने गरी कहिले कार्यान्वयन हुन्छ? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय मार्फत म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, अरे म मान्यज्यूलाई के आग्रह मात्र गर्न चाहन्छु भने सायद अलि बढी जोड दिएर दोस्रो पटक उही प्रश्नलाई फेरि पनि दोहोऱ्याउनु भएको थियो होला जस्तो मैले अनुमान गर्छु, किनकि यो महत्त्व आफैमा महत्त्वपूर्ण विषय थियो। विभिन्न परिस्थितिले बिचमा चाहिँ अधिवेशन संसदका बैठकहरू नियमित नभएको कारणले पहिलो प्रश्नको जवाफ आउन अलि ढिला भएको कारणले दोस्रो प्रश्न फेरि दोस्रो प्रश्नको रूपमा त्यसैलाई जोड दिएर राखिएको जस्तो नै मैले बुझेको छु यो विषयलाई। धेरै विषयहरू त मैले अघि पनि यहाँ राखेँ, त्यसैसँग सम्बन्धित प्रश्नहरू थिए, त्यो प्रसङ्गहरू मैले धेरै कुराहरू यहाँ राखेँ पनि। जहाँसम्म वन जङ्गलको प्रश्न हो, अर्को तथ्याङ्कले फेरि के भनिराखेको छ भने चुरेमा आजका दिन करिब 70-71% चुरे क्षेत्रमा आज वन छ। कुल नेपालमा 45% वनले ढाकेको छ। चुरे यसलाई चाहिँ खण्डित गरेर हेर्दा अथवा अलग गरेर हेर्दा चुरे क्षेत्रमा मात्र हेर्दाखेरि 70%को हाराहारीमा हुन आइपुग्दछ। विगत केही समय यताको दृष्टिले हेर्दा अब वनको प्रतिशत पनि अलिकति बढेको नै भन्ने यहाँ तथ्याङ्कहरूले चाहिँ बताइराखेको छ, घटेको भन्दा बढेको नै भन्ने बताइराखेको छ। तथापि अब यो विकासको, हाम्रो समग्र विकासको काम, विकास निर्माणका कामहरू जो अगाडि बढिराखेका छन्, कतिपय ठाउँमा एकदम निश्चित निश्चित ठाउँहरूमा भने अलि विकास निर्माणका, पूर्वाधार निर्माणका कार्यक्रमहरूको कारण समस्या उत्पन्न भएको अथवा नदीजन्य पदार्थहरूको उत्खननका कारणले कतिपय स्पेसिफिक ठाउँहरूमा समस्याहरू देखिएका विषयहरूले समग्र चुरेको एउटा इमेज बन्ने र चुरेप्रतिको एउटा धारणा बन्न सक्ने सम्भावनालाई त म नकार गर्न सक्दैन। त त्यो स्थितिमा अब हामी यो प्रसङ्गलाई पनि कसरी अधिकतम वातावरण मैत्री बनाउन सकिन्छ, चुरेको जो एउटा जोखिमको स्तर अन्य क्षेत्रको भन्दा अलि बढी छ, यो चुरे कान्छो पहाड हो भनेर पनि भनिन्छ। त्यस कारणले त्यहाँको अलिकति कमजोर भौगोलिक स्थिति समेतलाई ध्यान दिएर अधिकतम वातावरण मैत्री कसरी बनाउन सकिन्छ र त्यसलाई चाहिँ संरक्षणमा प्रतिकूल असर नपर्ने गरेर विकास निर्माणका कार्यक्रमहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, वातावरण मैत्री विकास र विकास र वातावरणको बिचको सन्तुलनलाई कसरी कायम गर्न सकिन्छ भन्ने बारेमा हामी जिम्मेवारीपूर्वक, मैले अघि पनि भनेको छु, म फेरि दोहोऱ्याउन चाहन्छु, हामी जिम्मेवारीपूर्वक नै सोचिराखेका छौँ, सोच्नेछौँ। र अतिक्रमित भूमिहरू मैले अघि भने केही अतिक्रमित राजनीतिक सङ्क्रमणको एउटा विशेष परिस्थितिमा अलिकति कानुनका सीमाहरू मिचिने सम्भावनाहरू र परिस्थिति बेला बखत रहँदो रहेछ, तर सङ्क्रमणको व्यवस्थापन गरेर हामी जहाँ आइपुगेका छौँ, अब अतिक्रमित क्षेत्रहरूको व्यवस्थापन गर्ने, त्यसलाई फिर्ता गर्ने लगायतका कामहरू पनि अगाडि बढिरहेका छन् र मैले अघि निश्चित क्षेत्रफल त फिर्ता पनि भएको कुरा अघि मैले यहाँ निवेदन पनि गरेँ। त्यस कारणले अब यी समस्याहरूको म बढोत्तरी होइन, अब यी समस्याहरूको निराकरण हुँदै जाने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब पूरक प्रश्नकर्ता मान्य सदस्यले विषयमा केन्द्रित रही 1 मिनेटभित्र प्रश्न सोध्न हुन आग्रह गर्दछु। मूल प्रश्नकर्ता मान्य श्री डिला सङ्ग्रौला पन्त।
मन्त्रीज्यू, मेरो जिज्ञासा हो, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम व्यवहारमा देखिने गरी कार्यान्वयन भएको छैन। अहिले पनि हामीले देखिरहेका छौँ, चुरेमा लगातार वन जङ्गलको फडानी भइरहेछ।
अव्यवस्थित बसोबास भइरहेछ, गिट्टी बालुवाको दोहन बढिरहेछ। यसले गर्दा चाहिँ ग्लोबल वार्मिङ, अहिले चाहिँ जलवायु परिवर्तनका असरले गर्दा भर्खर तराईमा हामीले टोर्नाडो बेहोर गऱ्यौँ, यस्ता खालका घटनाहरू घटिरहेका छन्। त्यसैले एकातर्फ राष्ट्रपति चुरे दोहन कार्यक्रममा धेरै रकम छुट्याइएको छ, तर वर्षेनी जब बाढी आउँछ तराईको जमिन कटानी मात्र होइन, डुबानीबाट तमामले मृत्युवरण गर्छन्, घरबारविहीन हुन्छन्। सरकार भनिरहन्छ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम यही हो मन्त्रीज्यू। धन्यवाद।
मान्य श्री सरिता गिरी।
सम्माननीय सभामुखज्यू, मन्त्रीजीले उपल्लो र तल्लो जुन चुरे क्षेत्र संरक्षणको कुरा गर्नुभयो, मलाई लाग्छ प्रब्लम त्यहीँ छ। उपल्लो क्षेत्रमा मैले थाहा पाएअनुसार एउटा इन्टर्नल मिटिङमा राष्ट्रपति चुरे यो संरक्षणमा माथि चाहिँ बसोबास गराउने, जनतालाई बसोबास गराउने र तल्लो क्षेत्रमा त्यसको चाहिँ इम्प्याक्ट चाहिँ भइरहेछ, किनभने जब माथि नयाँ जनता बसिरहेछ अनि नेचुरली त्यहाँ डिफरेस्टेसन भइरहेछ। नम्बर 1 यो प्रब्लम छ। नम्बर 2 सभामुखज्यू, अहिले बारा, पर्सा, रौतहट, सर्लाहीको लागि सबभन्दा ठुलो निजगढ जुन वन छ, निजगढको एयरपोर्ट, त्यो चाहिँ अहिलेसम्म सरकार टिकेको छ र मैले हिजो मात्र थाहा पाएअनुसार त्यसको पनि स्विजरल्यान्डको ज्युरिक कम्पनी जुन एयरपोर्ट बनाउने र सरकारको बिचमा एजेन्टको काम चाहिँ यति समूह गरिरहेछ। वन मन्त्रालय यसमा कतिसम्म थाम्न सक्छ मलाई थाहा छैन, किनभने अहिलेको सरकार।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत म मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। चुरे दोहन र वन फडानी रोक्न चुरेमा ढुङ्गा गिटी बालुवा उत्खनन भइरहेको कहाँ लगिन्छ त्यो एउटा स्पष्ट हुनुपर्यो र सुरुङ र रोपवे मार्गलाई प्राथमिकता दिनुपर्यो र निजी डोजर र टिप्परलाई रोक्नु पर्यो। सरकारले आफ्नै डोजर र टिप्पर चलाउने आवश्यकता अनुसार गिटी ढुङ्गा कहाँ उपयोग गर्ने हो त्यो आवश्यकता अनुसार मात्र निकाल्ने गर्नु पर्यो र गुरु योजनाको 2 खर्ब रुपियाँले यो सबै काम गर्न सकिन्छ र त्यो गुरु योजना बनाउने यो त 20 वर्षको भएकोले हामीले नसक्ने होइन र यतातिर चाहिँ सरकारको ध्यान गएको छ कि छैन? धन्यवाद।
मान्य मन्त्री।
धन्यवाद माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय मार्फत प्रश्नकर्ता मान्यज्यूहरूलाई फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। निश्चय नै सही कुरा मान्यज्यूहरूले उठाउनु भएको छ। यसका दुईटा खण्ड छन्। आज तराई मधेसमा एउटा चुरे संरक्षण व्यवस्था अथवा चुरेको कारणले उत्पन्न हुने चुरे क्षेत्रको समस्या, चुरे र तराई मधेसको समस्याको एउटा प्रकृति भयो। एउटा ओभरअल जलवायु परिवर्तनका को प्रभावको कारणले बढ्दो गरेको जोखिम अर्को एउटा प्रश्न भयो। यो दुवै दृष्टिले त्यो क्षेत्र प्रभावित छ भन्ने कुरा म सायद हामी सबैको एउटा साझा बुझाइ नै रहन्छ। त्यसमा जलवायु परिवर्तनको दृष्टिले हेर्दाखेरि, यो एङ्गलबाट हेर्दाखेरि तापक्रम बढ्दो, अब ग्रिन ग्यास इमिसनको कारणले पृथ्वीमा तापक्रम बढ्दैछ। तापक्रम बढ्दै गएपछि हिमालहरू पग्लिँदै गइराखेका छन्, हिमतालको आकार बढ्दै गइराखेको छ, कतिपय हिमतालहरू विस्फोट हुँदै गइराखेका छन्। अनि त्यो सबै परिस्थितिमा नदी प्रणालीहरू प्रभावित भएका छन्, बाढी पहिरो लगायतका समस्याहरू बढोत्तरी हुँदै गइराखेको छ। यो साँचो कुरा हो। अब बाढी पहिरोको कारणले तराईसम्म जाँदा डुबानका समस्याहरू, कहीँ पहाडमा अलि बाढी पहिरोको समस्या, त्यसपछि गएर तराईसम्म जाँदा त्यो डुबानको समस्याको रूपमा प्रकट हुने गरिराखेको छ। यो वास्तविकता हो। त्यसकारण यो पक्षलाई पनि हामीले जलवायु परिवर्तनका को प्रभावको कारण बढ्दो जोखिमको यो स्थिति छ, यो स्थितिलाई पनि निराकरण गर्नको लागि, सामना गर्नको लागि हामीले गम्भीरतापूर्वक र योजनाबद्ध ढङ्गले हामी लागिराखेका पनि छौँ। अझ यसलाई विश्व समुदायको ध्यान आकर्षण गराउने ढङ्गले अब सगरमाथा संवादको हामी आयोजना गर्दैछौँ। त्यो आयोजना, त्यो सगरमाथा संवादको हाम्रो मेजर थिम नै अहिले जलवायु परिवर्तन, हिमालय र मानव जातिको भविष्य विषयमा नै हामी त्यो संवादलाई चाहिँ अहिले केन्द्रित गर्न खोजिराखेका छौँ र त्यो संवाद सुरुवात गर्दैछौँ, सञ्चालन गर्दैछौँ, आयोजना गर्न गइराखेका छौँ। यति होइन, अरू कार्यक्रमिक दृष्टिले पनि हामीले अब ग्रिन क्लाइमेट फन्ड लगायतका जलवायु कोषका विभिन्न प्रकृतिका कोषहरूको मोबिलाइजेसनको बारेमा हामी यो विषयमा अहिले काम गरिराखेका छौँ। भर्खरै मात्र जिसिएफको ग्रिन क्लाइमेट फन्ड अन्तर्गतको हामीले एउटा अहिले चुरे रेजिलियन्सको कार्यक्रम भनेर चुरे क्षेत्रमा त्यो कार्यक्रम सञ्चालन गर्ने गरेर त्यसको उत्थानशीलताको निम्ति भनेर 48 मिलियन युएस डलरको अब चुरे रेजिलियन्सको प्रोजेक्ट प्रोग्राम हामीले अहिले सञ्चालन चुरे क्षेत्रमा गर्दैछौँ। थप मैले अघिको यो विनियोजित बजेटको अलावा भन्दैछु, त्यो हामीले जलवायु परिवर्तन कोषबाट हामीले प्राप्त गरेको यो हो। अब त्यो व्यवस्था के भने ग्रिन ग्यास इमिसन धेरै गर्ने देशहरूले लेभीको रूपमा एउटा फन्ड क्रिएट गर्छन्, त्यो फन्डबाट हाम्रा जस्ता मुलुकहरूले अब त्यो परिचालन गर्ने र हाम्रो जस्ता मुलुकहरूमा परिचालन गर्ने उद्देश्यका निम्ति चाहिँ ती कोषहरू निर्माण भएका हुन्छन् र त्यही कोष अन्तर्गत हामी अहिले 48 मिलियनको प्रोजेक्ट हामी चुरे रेजिलियन्सको लागि खर्च गर्दैछौँ भने दोस्रो अहिले पाइपलाइनमा करिब करिब हामी अन्तिम चरणतिर छौँ। अर्को 30, 39, 40 मिलियनको अर्को प्रोजेक्ट छ। हामी गण्डकी वाटर सेड म्यानेजमेन्टको लागि गण्डकी क्षेत्रको जलाधार व्यवस्थापनको निम्ति भनेर हामी अर्को प्रोजेक्टलाई पनि अन्तिम रूप दिने कोसिसमा छौँ। यी सबै कुराहरूले मेरो हिसाबमा, हाम्रो हिसाबमा चुरे क्षेत्रको संरक्षण र व्यवस्थापनको निम्ति यिनले योगदान पुर्याउनेछन् भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म जलवायु परिवर्तनसँग सम्बन्धित विषय र यो कोणबाट परेका प्रभावको हिसाबले हेर्दाखेरि जहाँसम्म चुरेकै अब आफ्नै अघि फेरि हामी फर्केर चुरेमा नै आइराखेका छौँ। अब यो दृष्टिले हेर्दाखेरि अपस्ट्रिम र डाउन स्ट्रिमकै कुरा हो। त्यो चुरेको आजको स्थिति अपस्ट्रिममा माथि चुरे ल्यान्डस्केप हो, तल डाउन स्ट्रिममा जाँदा बाबर मधेस तराई मधेसको प्रसङ्ग छ। यो एकअर्कासँग अन्तर सम्बन्धित छ। यो दुईटा कुरामा अपस्ट्रिम समस्याको स्रोत हो, यो साँचो कुरा हो। डाउन स्ट्रिममा त्यसको प्रभाव पर्ने गरिरहेको छ र परिणाम त्यहाँ प्रकट हुने गरिरहेको छ अझ ठुलो रूपमा। त्यसैले हामीले समस्याको समाधान स्रोतमा नै खोज्ने कोसिस गरिराखेका छौँ। स्रोतमा नै समस्याको समाधान खोज्ने हामी चुरे व्यवस्थापनको दृष्टिले कोसिसमा छौँ। यो कुरा साँचो होइन कि आजका दिन चुरेको ल्यान्डस्केपमा अपस्ट्रिममा अब बस्ती बसाइ सराईको क्रम विस्तार भइराखेको छ भन्ने कुरा साँचो होइन। एकाध ठाउँमा कहीँ एकदम अत्यन्तै पार्सियली कहीँ समस्या प्रकट भएको भएपछि पनि तत्काल सरकारले त्यहाँ एटेम्प्ट गर्छ र त्यो समस्या समाधान गर्छ। अझ यति मात्र होइन, हामी अहिले छलफलको एउटा निष्कर्षतिर पुगिराखेका छौँ। एकदम संवेदनशील हटस्पटहरू जहाँ छन् र त्यो ठाउँमा को बसोबासलाई को पुनर्वासको व्यवस्थापनको बारेमा पनि हामीले केही सोच्नु पर्दछ। तर यसको अर्थ यो होइन कि अहिले चुरे क्षेत्रमा फेरि 45 लाख मान्छेको बसोबास छ, पर दाङ, चितवन, हेटौँडा, पर सिन्धुली र उहाँ उदयपुरको सम्म पुग्दाखेरि करिब 35 लाख त धेरै पुरानो डाटा हो, त्यो 40-45 लाखको सङ्ख्यामा पुगिराखेको होला। त्यो यो सबैको अहिले स्थानान्तरण त अहिले भर्खर सम्भव कुरा होइन, यो हामी त्यो गर्न पनि सक्दैनौँ, यो हाम्रो क्षमताभन्दा धेरै बाहिरको कुरा हो। तर अत्यन्त संवेदनशील हटस्पटहरूको पहिचान गर्ने र त्यस्तो ठाउँमा अझ माथि डाँडाहरूमा नै जहाँ छ त्यसको बस्तीको पुनर्व्यवस्थापन गर्नुपर्ने बारेमा पनि हामीले गम्भीरतापूर्वक सोचेका छौँ र यो चुरे व्यवस्थापन र संरक्षणको कार्यक्रमको एक हिस्सा हामीले यसलाई पनि बनाउन खोजिराखेका छौँ। यो एउटा प्रश्न भयो। र दोस्रो कुरा अब माथि जल पुनर्भरणको कुरा, तल वाटर रिचार्ज सिस्टमलाई व्यवस्थित गर्नको लागि माथि पोखरीहरू निर्माण गर्नेदेखि भूसंरक्षणको व्यवस्थापन गर्ने, वृक्षारोपणका कामहरू गर्ने र माथिको चुरेको ल्यान्डस्केपलाई अलि मजबुत बनाउने, अब त्यसलाई व्यवस्थित गर्ने कुराले तल उत्पन्न हुने समस्याहरूको मात्राले धेरै हदसम्म घटाउँछ भन्ने सोचका आधारमा हामीले माथि चाहिँ अलि प्राथमिकतामै राखिराखेका छौँ भने अब सँगसँगै तल उत्पन्न भएका परिणामहरूको व्यवस्थापन गर्नेतिर पनि हामी सँगसँगै सोचिराखेका छौँ। अब गिटी बालुवा लगायतका विषयहरू हामीले अब ठिक हो कति हाम्रो अहिले अर्को हामी एउटा अर्को रिसर्च गरिराखेका छौँ। अहिले चुरेको तर्फबाट हामी 3-4वटा रिसर्च गरिराखेका छौँ। वाटर रिचार्ज सिस्टमकोमा कति प्रभावित भएको छ एकुरेट रिसर्चको आधारमा अब हामी भन्न यो खोजिराखेका छौँ। वाटर रिचार्ज सिस्टम माथि चुरेमा पानीको सतह कति घटेको हो, त्यसले होल तराई मधेसमा को अब त्यो वाटर रिचार्ज सिस्टम कति प्रभावित भएको हामी अहिले एउटा रिसर्च गराइराखेका छौँ। एउटा हामी यो रिसर्चको काम पनि सँगसँगै गराइराखेका छौँ भने चुरे क्षेत्रमा बाट नदीजन्य पदार्थहरूको उत्खनन कति मात्रामा गर्न सकिन्छ, क्षमता कति छ, उत्पादन कति मात्रामा गर्नुपर्दछ भन्ने कुराको पनि हामी अहिले एउटा रिसर्च गराइराखेका छौँ र रिसर्चको काम चलिराखेको छ। र यो रिसर्चको रिपोर्टबाट हामी कति त्यहाँबाट नदीजन्य पदार्थ उत्खनन गर्न सकिने हो, कतिपय अवस्थामा यो पनि रिपोर्ट आइराखेको छ, उत्खनन नगर्दा समस्या आइराखेको छ, कतिपय ठाउँ यस्तो छ, नगर्दा समस्या आयो, सतह माथि बढ्यो, अनि त्यसपछि गएर खेतीयोग्य जमिनहरूको नोक्सान हुँदै गयो भन्ने समस्या पनि आइराखेको कारणले अब हामी कति मात्रामा उत्खनन गर्नुपर्ने हो त्यति मात्रामा मात्र उत्खनन गर्ने। यदि त्यसले हाम्रो होल विकासको आवश्यकतालाई पुरा गर्न सकेन भने हामी अहिले अर्को रिसर्चको काम पनि गरिराखेका छौँ। त्यो भनेको अन्य पहाडी इलाकाहरूबाट देशभरिलाई चाहिने नदीजन्य पदार्थहरूको उत्खनन अन्य पहाडबाट पनि गर्ने, अरू पहाडहरूबाट पनि उत्खनन गर्ने ढङ्गले हामी काम अगाडि बढाइराखेको हुनाले अब यो समस्या र यो चिन्तालाई सही ढङ्गले सम्बोधन हुन्छ, यथोचित ढङ्गले सम्बोधन पनि हुन्छ र यसको निराकरण हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। साथै आजको लागि निर्धारित मन्त्रालय सम्बन्धी प्रश्नोत्तर कार्यक्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्य।